त्यसको पहिचानको आधारमा किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्ने हाम्रो मूल नाराका साथ हामी आन्दोलनमा उत्रिरहेका छौँ। पहिचानलाई चाहिँ जोगेना गर्नुपर्छ भन्ने हिसाब किताबले हामी आन्दोलनहरूमा सडकहरूमा कुर्लिरहेका छौँ। हाम्रो आन्दोलनका रूपहरू कहिले पनि निम्ने छैनन्। हाम्रो यो आन्दोलन चाहिँ देशव्यापी रूपमा चलिरहनेछ। जबकि आज एक नम्बर प्रदेशको अहिलेको मुख्यमन्त्री हाम्रो तेह्रथुम जिल्लामा प्रस्थान हुनुभएको छ। उहाँले चाहिँ यो प्रदेशको नामाङ्कन गर्दाखेरि चाहिँ हाम्रो पहिचानलाई नामेट गरेर चाहिँ कोशी नाम राखिदिनु भएको छ उहाँहरू मिलेर। त्यसैले उहाँको विरोध स्वरूप हामीले तेह्रथुम जिल्लामा उहाँलाई विरोध गरेका छौँ। जुन जिल्ला हो लाजियाङ, लाजियाङ चाहिँ हाम्रो भूमिको लागि, यो भूमिको लागि, अस्तित्व पहिचानको लागि आफ्नो आवाज उठाउँदा उठाउँदै उहाँको टाउकोमा लाठी बर्साएर मारिने काम भएको छ। जुन मार्ने काम चाहिँ हाम्रो मुख्यमन्त्रीको कार्यकालमा भएको हो। त्यसैले उहाँलाई विरोध स्वरूप हामीले उहाँलाई कालो झण्डा देखाएर विरोध गरिसकेका छौँ। यो हाम्रो आवाज हो। शान्तिपूर्ण आवाजमा यहाँ सुरक्षाकर्मीहरूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। यहाँको नागरिक पब्लिकहरूबाट पनि हामीलाई सहयोग मिलेको छ। यहाँहरूप्रति र पत्रकारज्यू पनि आउनु भएको छ। हाम्रो जुन हाम्रो विरोधको आवाजलाई यहाँले जस्ताको तस्तै सम्प्रेषण गर्नुहुनेछ भन्ने कुरा पनि लागेको छ। यो हाम्रो आवाज कहिले पनि मर्ने छैन भन्ने कुरा जानकारी गराउँदै सम्पूर्ण समुदायलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छौँ। किराँत लिम्बुवान प्रदेश जिन्दाबाद।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।